गत आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 37 करोड 89 लाख 87 हजार रुपैयाँ नाफा कमाएको निरजिवन बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 35 करोड 71 लाख 20 हजार रुपैयाँ मात्र नाफा आर्जन गरेका छन्। वित्तीय विवरण सार्वजनिक गरेका कम्पनीहरूमा चारवटाको नाफा घटेको छ। निरजिवन बीमा कम्पनीको एक्चुरी मूल्याङ्कन गरिएको छैन। एक्चुरी पछि मात्र बीमा कम्पनीको नाफाको वास्तविक अवस्था थाहा पाउन सकिनेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सबैभन्दा बढी नाफा कमाउने निरजिवन बीमा कम्पनीमा शिखर इन्सुरेन्स रहेको छ। शिखरले 21 करोड 20 लाख 6 हजार रुपैयाँ नाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिमा 19 करोड 66 लाख 73 हजार रुपैयाँ रहेको थियो। शिखरपछि बढी नाफा कमाउने कम्पनीमा नेको इन्सुरेन्स रहेको छ। नेकोले 17 करोड 3 लाख 19 हजार रुपैयाँ नाफा आर्जन गरेको छ। नेको गत आर्थिक वर्षको सोही अवधिमा 11 करोड 65 लाख 14 हजार रुपैयाँ रहेको थियो। यो अवधिमा सबैभन्दा कम नाफा आर्जन गर्ने कम्पनीमा युनाइटेड इन्सुरेन्स कम्पनी देखिएको छ। यसको नाफा 2 करोड 41 लाख 54 हजार रुपैयाँ रहेको छ। यो नाफा पनि गत आर्थिक वर्षको भन्दा निकै कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 17 करोड 40 लाख 5 हजार रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा निरजिवन बीमा कम्पनीहरूको नाफामा सुधार आउन नसके पनि बीमा शुल्क आर्जन भने निकै बढेको छ। कम्पनीहरूको रिपोर्ट अनुसार गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा बीमा शुल्क 14.92 प्रतिशतले बढेको छ। यो अवधिमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गर्ने बीमा कम्पनीमा शिखर इन्सुरेन्स रहेको छ। शिखरको 90 करोड 49 लाख 50 हजार रुपैयाँ रहेको देखिएको छ। यो अवधिमा सबैभन्दा न्यून युनाइटेलको 15 करोड 57 लाख 38 हजार रुपैयाँ रहेको छ।